इजकिएलको पुस्तक अध्याय 33। इजकिएल एक पहरादार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, आफ्ना देशवासीहरूसँग कुरा गर र भन्, जब एउटा देशको विरुद्धमा म एउटा तरबार चलाउँछु र त्यस देशका मानिसहरूले आफू मध्येको कुनै एकजनालाई पहरादार छान्छन् र त्यसले त्यस देशको विरुद्धमा तरबार आइरहेको देखेर तुराई बजाउँछ, तब कसैले त्यो चेतावनीलाई सुनेर पनि ध्यान दिँदैन र तरबार आएर त्यसको ज्यान लियो भने त्यसका रगतको त्यो आफै जिम्मेवारी हुनेछ। त्यसले तुरहीको आवाज सुनेर पनि चेतावनीको वास्ता नगरेको कारणले त्यसको रगत त्यसकै शिरमा पर्नेछ। यदि त्यसले त्यो चेतावनी मानेको भए त्यो बाँच्ने थियो। तर यदि तरबार आइरहेको देखेर पनि त्यस पहरादारले मानिसहरूलाई चेतावनी दिनलाई तुरही बजाएन र तरबार आएर कुनै एकजनाको ज्यान लियो भने त्यो मानिस चाहिँ आफ्नै पापको कारण लगिनेछ, तर म त्यस पहरादारलाई नै त्यसका रगतको जवाफदेही तुल्याउनेछु। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। जब म दुष्ट मानिसलाई भन्छु, ए दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाफदेही तुल्याउनेछु। तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्। हे मानिसको छोरो, इस्राएलका घरानालाई भन्, तिमीहरू यसो भनिरहेछौ, हाम्रा पाप र अपराधले हामी थिचिएका छौँ र तिनको कारण हामी निर्बल हुँदै जाँदैछौँ, हामी कसरी बाँच्ने त? यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इस्राएलका घराना हो, तिमीहरू किन मर्छौ? यसै कारण हे मानिसको छोरो, आफ्ना देशवासीहरूलाई भन्, कुनै धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। कुनै दुष्ट मानिस आफ्नो दुष्ट चालबाट फर्क्यो भने त्यसको दुष्ट्याइले त्यसको पतन हुने छैन। कुनै धर्मी मानिसले पाप गर्छ भने त्यसको पहिलेको धार्मिकताको कारणले त्यो बाँच्न पाउने छैन। यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्नेछस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताका कामको सम्झना हुने छैन। त्यसले गरेको दुष्ट्याइको कारण त्यो मर्नेछ। यदि मैले दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो, आफूले चोरेर लगेको माल फर्काइदियो र जीवन दिने विधिहरू मान्यो र दुष्ट्याइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पाप त्यसको विरुद्धमा सम्झना हुने छैन। त्यसले न्यायसङ्गत र ठिक काम गरेको छ, त्यो निश्चय नै बाँच्नेछ। तापनि तेरा देशवासीहरूले भन्छन्, परमप्रभुको चाल न्यायसङ्गत छैन, तर वास्तवमा त तिनीहरूकै चाल पो न्यायसङ्गत छैन। यदि कुनै धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर दुष्ट्याइ गर्यो भने त्यसो गर्नाले त्यो मर्नेछ। यदि कुनै दुष्ट मानिसले आफ्नो दुष्टाइ त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने त्यसो गर्नाले त्यो बाँच्नेछ। तापनि हे इस्राएलका घराना, तिमीहरू भन्छौ, परमप्रभुको चाल न्यायसङ्गत छैन, तर म तिमीहरू हरेक मानिसको न्याय त्यसको चाल अनुसार गर्दछु। यरूशलेमका पतनको व्याख्या गरिएको। हाम्रो निर्वासनको 12औं वर्षको 10औं महिनाको 5औं दिनमा यरूशलेमबाट भागेर आएको एकजना मानिसले म कहाँ आएर भन्यो, सहरको पतन भयो। अब त्यो मानिस आएको अघिल्लो साँझ परमप्रभुको हात ममाथि परेको थियो र बिहान त्यो मानिस आइपुग्न अघि उहाँले मेरो मुख खोलिदिनु भयो। यसैले मेरो मुख खोलियो र म त्यस उपरान्त चुप बसिनँ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका देशमा भएका ती भग्नावशेषमा बस्ने मानिसहरू भन्छन्, अब्राहम त एकैजना मानिस मात्र थिए, तर तिनले यो देश अधिकार गरे, तर हामी त धेरै छौँ, अवश्य हामीलाई यो देश अधिकार गर्न दिइएको हो। यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू रगतैसित मासु खान्छौ, तिमीहरू आफ्ना मूर्तिहरूतिर हेर्छौ, तिमीहरू रगत बगाउँछौ, त के तिमीहरू देश अधिकार गर्छौ र? तिमीहरू आफ्ना तरबारमा भरोसा गर्दछौ, तिमीहरू घिनलाग्दा काम गर्दछौ। तिमीहरू हरेकले अर्काकी पत्नीलाई अशुद्ध पार्दछौ। त के तिमीहरू देश अधिकार गर्छौ र? तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, भग्नावशेषमा छोडिएकाहरू तरबारले ढल्नेछन् र खुला मैदानमा हुनेहरूलाई म जङ्गली पशुहरूका आहाराको निम्ति दिनेछु। किल्लाहरू र गुफाहरूमा हुनेहरू रूढीले मर्नेछन्। म देशलाई निर्जन र उजाड तुल्याउनेछु र त्यसको अहङ्कारी शक्ति खतम हुनेछ। इस्राएलका पहाडहरू यति उजाड हुनेछन् कि कोही पनि त्यहाँबाट वारपार गर्ने छैन। जब म तिनीहरूले गरेका तिनीहरूका घिनलाग्दा कामहरूको कारणले देशलाई निर्जन र उजाड तुल्याइदिनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। हे मानिसको छोरो, तेरा देशवासीहरू एकसाथ बसेर तेरो विषयमा पर्खालहरू र ढोकाहरूका कुना कुनामा उभिएर एउटाले अर्कालाई यसो भन्छ, आऊ परमप्रभुबाट आएको सन्देश के रहेछ सुनौ। तिनीहरूले सधैँ गरे जस्तै मेरा मानिसहरू तँ कहाँ आउँछन् र तेरा कुरा ध्यानसित सुन्नलाई तेरो अघि बस्छन्, तर तिनीहरू ती बमोजिम चल्दैनन्। मुखले त तिनीहरू भक्तिको कुरा गर्छन्, तर तिनीहरूका हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। तँ त तिनीहरूका निम्ति प्रेमको गीत गाउने सुरिलो स्वर भएको गायक होस्, जो राम्रोसित बाजा बजाउँछ। तैँले भनेका कुरा त तिनीहरूले सुन्छन्, तर ती बमोजिम गर्दैनन्। जब त्यो सबै पुरा हुन आउँछ, त्यो निश्चय नै हुन आउनेछ, तब तिनीहरूका बीचमा एकजना अगमवक्ता आएको रहेछ भनी तिनीहरूले जान्नेछन्। इजकियलको पुस्तक अध्याय 34। गोठालाहरू र भेडाहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका गोठालाहरूका विरुद्धमा यो अगमवाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इस्राएलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए, तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ। किनभने मेरा गोठालाहरूले मेरा बगालको खोजी गरेनन् र भेडाहरूको त होइन, तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिमीहरूका मुखबाट मेरा बगाललाई बचाउनेछु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इस्राएलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु। म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इस्राएलका अल्गा अल्गा पहाडहरू तिनीहरूका खर्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। हे मेरो बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बीचमा र भेडाहरू र बाख्राहरूका बीचमा न्याय गर्नेछु। के असल चरणमा चर्न पाएर पनि तिमीहरूलाई पुगेन? किन तिमीहरू बाँकी चरणलाई तिमीहरूका खुट्टाले कुल्चन्छौ? के स्वच्छ पानीले तिमीहरूलाई पुगेन? किन तिमीहरू अरू पानीलाई खुट्टाले हिलै हिलो बनाउँछौ? के मेरो बगालले तिमीहरूले कुल्चिएको चरण चर्ने र तिमीहरूले खुट्टाले हिले हिलो बनाएको पानी पिउने? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म आफै मोटा मोटा र दुब्ला दुब्ला भेडाहरूका बीचमा न्याय गर्नेछु, किनभने तिमीहरूले त दुब्लाहरूलाई कुमले घचेर्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरू फेरि कहिल्यै लुटिने छैनन्। म भेडा भेडाको बीचमा न्याय गर्नेछु। म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु। त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हुँ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र देशलाई जङ्गली जनावरहरूबाट छुटाउनेछु, ताकि तिनीहरू निर्धक्क भएर मरुभूमिमा बस्न र वनमा सुत्न पाउन्। म तिनीहरूलाई र मेरो डाँडाको चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म ठिक ऋतुमा तिनीहरूका निम्ति झरी वर्षाइदिनेछु, त्यहाँ आशिषका झरीहरू हुनेछन्। मैदानमा भएका रुखहरूले फल दिनेछन्, जमिनले आफ्नो फसल दिनेछ र मानिसहरू देशमा सुरक्षित हुनेछन्। तिनीहरूका जुवाका काठ भाँचेर तिनीहरूलाई कमारा तुल्याउनेहरूबाट मुक्त गर्दा म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तिनीहरूलाई जाति जातिहरूले कहिल्यै लुटपिट गर्ने छैनन्, न त जङ्गली जनावरहरूले तिनीहरूलाई निल्नेछन्। तिनीहरू सुरक्षित साथ बस्नेछन् र तिनीहरूलाई कसैले डर देखाउने छैन। म तिनीहरूलाई एउटा यस्तो देश दिनेछु जो त्यसका अन्नको निम्ति प्रख्यात हुनेछ। तिनीहरू त्यस देशमा फेरि कहिल्यै अनिकालको शिकार हुने छैनन् अथवा जाति जातिहरूको गिल्ला तिनीहरूले सहनु पर्ने छैन। तब म परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथमा छु र इस्राएलको घराना चाहिँ मेरो प्रजा हो भनी तिनीहरूले जान्नेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ। सर्वोच्च परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरू मेरा भेडाहरू हौ, मेरो खर्काका भेडाहरू, मेरै मानिसहरू हौ र म चाहिँ तिमीहरूका परमेश्वर हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजेकियलको पुस्तक अध्याय 35। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सेईर पर्वततिर तेरो मुख फर्का र त्यसको विरुद्धमा अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सेईर पर्वत, म तेरो विरुद्धमा छु। म मेरो हात तमाथि उठाउनेछु र तँलाई निर्जन र उजाड तुल्याइदिनेछु। म तेरा सहरहरूलाई भग्नावशेष पारिदिनेछु र तँ उजाड हुनेछस्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तैँले प्राचीन कालको वैरभावलाई मनमा राखिस् र इस्राएलीहरूलाई तिनीहरूका विपत्तिको समयमा अर्थात् तिनीहरूको आखिरी दण्डको समयमा तिनीहरूलाई तरबारले काटिनलाई तैँले सुम्पिदिइस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, म तँलाई रक्तपातले सुम्पिदिनेछु र त्यसले तेरो खेदो गर्नेछ। तैँले रक्तपात घृणा नगरेको कारण रक्तपातले नै तेरो खेदो गर्नेछ। सेईर पर्वतलाई म निर्जन र उजाड पार्नेछु र आवत जावत गर्ने सबैलाई त्यसतिर जानदेखि म रोक्नेछु। म तेरा पहाडहरू मारिएकाहरूले भर्नेछु। तरबारले मारिएकाहरू तेरा डाँडाहरू र तेरा बेसीहरू र खोल्साहरूमा खस्नेछन्। म तँलाई सधैँको निम्ति उजाड तुल्याउनेछु। तेरा सहरहरूमा कोही बासिन्दा हुने छैनन्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। म परमप्रभु त्यहाँ भए तापनि तैँले यसो भनेको छस्, ती दुई जाति र देशहरू हाम्रा हुनेछन् र हामी तिनीहरूलाई अधिकार गर्नेछौँ। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, क्रोध र डाहा देखाई तैँले तिनीहरूलाई घृणा गरेर जे गरेको थिइस्, म पनि तँलाई त्यसै नै गर्नेछु। मैले तेरो न्याय गर्दा म आफूलाई तिनीहरू कहाँ प्रकट गर्नेछु। तब तैँले जान्नेछस् कि म परमप्रभुले इस्राएलका पहाडहरूका विरुद्धमा तैँले भनेका सबै निन्दाजनक कुरा सुनेको छु। तैँले भनिस्, इस्राएलका पहाडहरू उजाड भएका छन् र ती खानलाई हामीलाई दिइएका छन्।
तैँले मेरो विरुद्धमा घमण्ड गरिस् र मेरो विरुद्धमा तैँले बोलिस् र मैले त्यो सुने। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सारा पृथ्वीले रमाहट गर्दै गर्दा म तँलाई चाहिँ उजाड बनाउनेछु। इस्राएलका घरानाको उत्तराधिकार उजाड हुँदा तैँले रमाहट गरिस्, यसै कारण म पनि तँसित त्यस्तै व्यवहार गर्नेछु। हे सेईर पर्वत, तँ सारा एदोम समेत उजाड हुनेछस्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्।